आज हामी परमेश्वरको वचन दिनेको असल दिन भनेर मैले टपिक राखेको छु। हामी दिन्छौँ, तर कहाँ दिने, किन दिने, कसरी दिने, कति दिने, कसलाई दिने, यो हामीमा प्रश्न हुन्छ। र मण्डलीमा मण्डलीले दिइराख्दा अथवा अरूले दिइराखेको देखिन्छ, भर्खर भर्खर आउनेलाई किन दिएको होला है, त्यहाँ त कर तिर्नुपर्ने हो कि क्या हो, होइन, त्यहाँ लगेर मान्नै पर्ने हो कि क्या हो, बुझाउनै पर्ने हो कि क्या हो। हाम्रो जीवनमा यो कुराहरू आउँछ। परमेश्वरको वचनले भन्छ, दाहिने हातले दिएको तिम्रो देब्रे हातलाई अत्तो पत्तो थाहा नहोस्। देब्रे हातले दिएको दाहिने हातलाई के होस्, थाहा नहोस्। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। अब भने हामी परमेश्वरको वचन सुन्नेछौँ। हामी त्यस्तो ठुलो ठुलो विषयमा परमेश्वरको वचन सुन्दैनौँ, हामी सानो सानो विषयमा सुन्छौँ। सानो सानो इँटा जोड्यो भने ठुल्ठुलो महल बन्छ। हामी सानो सानो ढुङ्गाको टुक्राहरू जोड्यो भने ठुला ठुला महलहरू बन्छ। साना साना बालुवाका गणहरू मिल्यो भने कस्तो दरिलो एकदमै स्ट्रङ कङ्क्रिटहरू बन्छ। अनि जसले गर्दा चाहिँ त्यो जुन चिज बनिएको छ त्यसको ठुलो आदर बेस हुन्छ। अनि हामी सानो सानो कुराहरू सुन्छौँ। आज हामी परमेश्वरको वचन दिनेको असल दिन भनेर मैले टपिक राखेको छु है। मैले वचन सुरु गरेँ। अब दिनु, फ्याट्ट दिनु भनेको अलिकति अप्ठ्यारो कुरा हो, गोजीमा भएको कुरा अरूलाई दिनु निकै गाह्रो पनि पर्छ। छ भने पनि अलिकति के हुन्छ, हिचकिचाउँछ, मेरो गोजी खाली हुन्छ कि, म रित्तो पो हुन्छु कि, मलाई पुग्दैन कि, यस्तै यस्तै प्रश्न हुन्छ। दिनेको असल दिन, हामी दिन्छौँ, तर कहाँ दिने, किन दिने, कसरी दिने, कति दिने, कसलाई दिने, यो हामीमा प्रश्न हुन्छ। र मण्डलीमा मण्डलीले दिइराख्दा अथवा अरूले दिइराखेको देखिन्छ, भर्खर भर्खर आउनेलाई किन दिएको होला है, त्यहाँ त कर तिर्नुपर्ने हो कि क्या हो, होइन, त्यहाँ लगेर मान्नै पर्ने हो कि क्या हो, बुझाउनै पर्ने हो कि क्या हो। हाम्रो जीवनमा यो कुराहरू आउँछ। तर परमेश्वरको वचनमा हेर्ने हो भने हामी दिएर घट्नु होइन, तर हामी बढ्छौँ। कस्तो अचम्मको कुरा, हामी होचिने होइन, तर हामी के हुन्छौँ, उच्च पार्छौँ अथवा उच्च हुन्छौँ। हामी रित्तिने होइन, तर भरिन्छौँ। परमेश्वरको वचनले हामीलाई दिनु भनेर सिकाउँदछ र हरेक ठाउँ यो कुरा पाउँछौँ पनि। जसले परमेश्वरको वचन अनुसार दिन्छ उसको जीवनमा असल दिनहरू आउँछ। आमेन। तपाईँहरूलाई थाहा छ, दिँदा हामीले गल्ती पनि गर्छौँ कि क्या हो? कहिलेकाहीँ दिएकै हो, धेरै पनि दिएको, प्रशस्त मात्रा पनि दिएको, कुन तरिकाले दिँदै हुनुहुन्छ? परमेश्वरको वचनले भन्छ, दाहिने हातले दिएको तिम्रो देब्रे हातलाई अत्तो पत्तो थाहा नहोस्। देब्रे हातले दिएको दाहिने हातलाई के होस्, थाहा नहोस्। परमेश्वरको वचनले हामीलाई यो भन्दछ। हामी प्रेरित 20 अध्यायको 35 पद हेर्नेछौँ। मैले सबै कुरामा तपाईहरूलाई उदाहरण दिएको छु कि तपाईहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। हामी अर्को पनि पद हेर्नेछौँ, यूहन्ना 3 अध्यायको 16 पद, 3 अध्यायको 16 पद। भएन, त्यहाँ भाइले पाउनु भएन, यहाँ म पढिदिन्छु। ल ल ठिक छ। यूहन्ना 3 अध्यायको 16 पद सबैलाई थाहा छ र नयाँलाई थाहा नहुन सक्छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। दिने कुराहरू धेरै खालका छन्। रुपैयाँ, पैसा, समय, बोली वचन, परमेश्वरको वचन, परमेश्वर स्वयंले दिनुभएको पुत्र, हैन, हरेक प्रकारका कुराहरू छन् क्या दिने। तपाईँले ब्याङ्क एकाउन्टै रित्ताउनुपर्छ भन्ने छैन। अब मलाई लाग्छ पहिला पहिला अब मान्छेहरूले डालामा भेटी उठाउँदै थिए, त्यसकै अनुरूप हामी अहिले झोलामा उठाउँछौँ। सायद अबको भेटीहरू मोबाइलमा क्युआर गरेर यसो गरेर उठाउने दिनहरू आउन सक्छ होला सायद जस्तो लाग्छ, होइन? भेटी यसो गरेर क्युआर फुत्त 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 गर्दै तेरो ट्रान्जेक्सन हिस्ट्री यति हो भनेर प्रभुले देख्नुहुन्छ होला सायद, त्यो पनि दिन आउला। यहाँ हामीले विशेष गरेर प्रेरित 20 अध्यायको 35 पदमा हेऱ्यो भने, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर। बस यहाँ हामी पहिलो खण्डमा के पाउँछौँ भने कडा परिश्रम गरेर। भन्नुहोस् त, कडा परिश्रम भन्नुहोस् त सबैले, कडा परिश्रम गरेर। हेर्नुहोस् है, कडा परिश्रम गरेर निर्धारलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुमा भन्दा दिनुमा अझ धन्य हो। अर्को ठाउँ असल हो भनेको छ। यहाँ धन्य भन्ने शब्द चाहिँ निकै नजिकता, एकदमै नजिकतामा आएर बोलिएको जस्तो लाग्छ मलाई। धन्य हो भन्छ। यो धन्य भन्ने शब्द चाहिँ निकै प्रभुसँग नजिकतामा आउने शब्द हो मलाई लाग्छ। जब हामी परिश्रम गर्छौँ, कडा परिश्रम मेहनत गर्छौँ, हाम्रो असल परिश्रम, असल श्रम, हाम्रो शरीरका तागतले, हाम्रो दिमागका मस्तिष्कले यो भूमिमा भएका हरेक थोकहरूलाई चलाउँदा, खेलाउँदा, व्यापार बिजनेस गर्दा हुने उत्पादनमा हाम्रो परिश्रम खर्चियोस् भनेर परमेश्वरको वचनले हामीलाई भन्यो। उहिले उहिले भन्ने गर्थे, काम गर्ने बेलामा हात खुट्टा गल्ला, खाने बेलामा मिठो मिठो यत्रो यत्रो ठुलो ठुलो डल्ला भन्थे। सुन्नु भएको छ? काम गर्ने बेलामा चाहिँ हात खुट्टा जाउ न भाइ यो काम गर, हात म कहाँ गर्छु, म त फल्नाको छोरो पो त। अनि भाइ यो खान्छस्, किन खाँदिनँ, म त खाइहाल्छु नि, होइन? परिश्रम चाहिँ उसको छैन, न त दिमागी परिश्रम लगाएको छ, न त शारीरिक परिश्रम लगाएको छ, न त सहयोग छ, न त कुनै ठाउँमा तरिकै मिलाएको छ। मिठो मिठो रोस्ट, मिठो मिठो पिज्जा, बर्गर, अहिले त यस्ता खालको खोज्छन् जसलाई चाहिँ काम गर्नु अल्छी लाग्छ। त्यसैले भने होला त पुरानो उखानमा काम गर्ने बेलामा हात खुट्टा गल्ला, खाने खाने बेलामा मिठो मिठो ठुल्ठुलो डल्ला भने हुन्छ? हुँदैन। पहिला एउटा थियो क्या, नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने थिए। मलाई सायद एबिसिडी लेखकले भनेको भए पनि यो कुरा परमेश्वरको वचनसँग सहमत गरेको कुरा हो।
यस कारणले गर्दाखेरि थेसलोनिकीको पुस्तकमा भन्ने हो भने त काम नगर्नेले के पनि नगरोस् भनेको छ, नखाओस् पनि भनेको छ। परमेश्वरको वचन चाहिँ अलिकति फरक छ र परिश्रम गरेर उसले सही ठाउँमा पोखोस् भनेर परमेश्वर भन्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि कति मेहनत परिश्रम, कति योजना बनाउनु भयो परमेश्वरले। मेहनत गर्दा गर्दा 33.5 वर्ष उमेरको छोरो पुत्र येशूलाई क्रुसमा तपाईँ र मेरो पापको निम्ति उहाँले के गर्नुभयो? गिफ्ट दिनुभयो, उपहार दिनुभयो। संसारमा यस्तो दिने, यस्तो बलिदान गर्ने व्यक्ति कोही पनि छैन होला सायद। मैले त यस्तो चाहिँ सुनेको छु, कसैलाई मार्नको लागि बरु सुपारी थैली दिएको सुनेको छु, तर कसैलाई बचाउनको लागि आफ्नो जीवन अर्पण गर्ने चाहिँ मान्छे मैले प्रभु येशूभन्दा अरू ठाउँमा देखेको छैन। आमेन, आमेन। परमेश्वरले चाहिँ तपाईँहरू मेरो जीवनमा सही ठाउँमा परिश्रम गर, सही ठाउँमा मेहनत गर, सही ठाउँमा फल फलाऊ र सही ठाउँमा देऊ भनेर सिकाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? सही ठाउँमा आज परमेश्वरको बलिदान नभएको भए आज मेरो यो घोक्रो फुल्लाएर यहाँ कराउनु आवश्यकै थिएन। परमेश्वरले हामीलाई सही ठाउँमा बलिदान गर्नुभएको छ, सही ठाउँमा दिन सिकाउनु भएको छ। कसले दिने? अरूसँग त सम्बन्ध भएन, मण्डलीमा बसेपछि कसले दिने? विश्वासीले दिने भन्नुहोस् त, मैले दिनु भन्नुहोस्। कसले दिने? मैले दिने। अब हेर्नुहोस् के दिने त, होइन? हामी ख्रिस्टमा भएर बढ्ने इच्छा गर्छौँ, सबैभन्दा राम्रो हुने इच्छा गर्छौँ, पवित्र हुने इच्छा गर्छौँ। यो त राम्रो कुरा हो, साह्रै असल कुरा हो है। परमेश्वरमा बढ्ने इच्छा गर्छौँ, आराधना गर्दा पनि राम्रो होस् भनेर हामी दिने इच्छा गर्छौँ, त्यो पनि त आराधना पनि दिँदैछौँ नि। भौतिक कुराको विषयमा अलिकति बताउन चाहन्छु आज म। पहिलो कुरा दशांशको विषयमा। कतिपय मण्डलीहरूमा चाहिँ अहिले दशांश दिनु हुँदैन भनेर पनि सिकाउन थालेको छ। यो चाहिँ आजसम्मको इतिहासमा इसाईहरूले चाहिँ यो दशांशलाई चाहिँ स्वीकारेर आएको चिज हो। यसले गर्दाखेरि तपाईँ र हामीले दशांश दिन आवश्यक छ है। अब तपाईँ दशांश भनेको के हो भन्ने कुरा नै पहिला प्रश्न बुझ्नुपर्छ। कसैले भन्ला मैले 10मा 50 दिएँ, नो नो गलत। 10मा 11 दिएँ, नो। 10मा 9 दिएँ, नो। 10मा 10 दिएँ, यस। यो हिसाब हो क्या। 2लाई 2 मल्टिप्लाई गर्दाखेरि 5 हुँदैन, एन्सर कति आउँछ? 4 आउँछ, 4 आउँछ। 2 दुना 4। फेरि 2 दुना गुणा गर्यो 6 हुन्छ? हुँदैन। 2 दुना 2 हुन्छ? हुँदैन। 2 दुना 3 हुन्छ? हुँदैन। 2 दुना 4। प्रश्न रूपमा बस परमेश्वरको वचनले भनेको छ 10 अंश भनेको 10% प्रभुलाई कमाइको 10% दियो भनेको, जान्ने भएर 15% दियो भने होइन। बुझ्दै हुनुहुन्छ? दशांश भनेको छ 15 अंश दिनुहुन्छ है। दशांश चाहिँ के हो त? तपाईँले जुन लगानी गर्नुहुन्छ त्यो लगानीबाट आएको मुनाफाको के को अरे? नाफाको भन्नुहोस् न, मुनाफाको भन्नुहोस् त, मुनाफाको 10 भागको 1 भाग दिने हो प्रभुले। कसैले के गर्छ? भर भर आएको विश्वासीले 100मा कुखुरा किन्यो, 150मा बेच्यो, 15 रुपियाँ दशांश दियो, हुन्छ? भएन। उसले दिनुपर्ने कति हो भन्नुहोस् त, कति हो?
कसरी? 100 रुपियाँ उसको लगानी हो नि त, बाँकी कति रह्यो? 50 रुपियाँ। 50 रुपियाँ उसको के हो? फाइदा हो। फाइदाको चाहिँ के हो? दशांश दिने। र यो कहाँ दिने? होइन, परमेश्वरको वचनले प्रष्ट भनेको छ, मेरो ढुकुटीमा ल्याऊ। ढुकुटी भनेको के हो? भण्डारण, जहाँ सम्पत्ति अन्नबालीका उब्जाउहरू राख्ने ठाउँलाई हामी ढुकुटी भनेर बुझ्छौँ। कसै कसैको बुझाइ के हुन्छ? यसले सेवाकाई गरिरहेको छ, निलम पास्टर हो, निलमलाई खुत्रुक्क दिने नि के त, होइन? तर निलम चाहिँ के हो? गोठाला हो। निलमलाई त्यो गोठालालाई दशांश दिने होइन। दशांश त परमेश्वरको ढुकुटीमा ल्याउने हो क्या, बिचबाट बाटोबाट चोरी के अरे त्यो चोरी चकारी गर्ने नै होइन। हामीले हरेक कुरा गर्दा सठिक तरिकाले गर्न सिक्नुपर्छ। अनि यस कारणले गर्दा भन्छ मलाकी 3 अध्यायको 10 पदमा यो सबैले पढ्नुभएको सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। यहाँ के भनेको छ पहिलो सेन्टेन्सले? यहाँ पहिलो वाक्यले के भनेछ? सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ। ढुकुटी कहाँ हुन्छ? मण्डलीमा, घरमा हुन्छ। अनि यो चाहिँ मण्डलीको भण्डारण गर्ने ठाउँ हो। तर यहाँ कसै व्यक्तिलाई लगेर दिए भनेको छैन। मैले पाइनँ, भेटाइनँ। के भेटाउनु भएको छ तपाईँले? छ? छैन। यो चाहिँ बिच बाटोबाट, चोरी बाटोबाट लाने चिज होइन, डाइरेक्ट प्रभुको अगाडि ल्याउने। हामी कसैले चोरी बाटो लिएर जान्छ नि, यो दशांश हो, मैले फल्नालाई चाहिँ यो कुरा किनिदिनु पर्यो, आखिर प्रभुलाई दिने त त्यताबाट दिएँ, होइन होइन, गलत हो। किनभने हामीले त्यो कुरा भनेको छौँ। ताकि मेरो घरमा भोजन रहोस्। उहाँको इच्छा त के रहेछ? भोजन रहोस् भन्ने पो रहेछ। म आजभन्दा 20 वर्ष अगाडि एउटा मण्डलीमा गएको थिएँ। त्यो मण्डलीको नाम एल्लाकिम प्रार्थना भवन हो, जो चाहिँ इलामको कालिटार भन्ने ठाउँमा पर्दछ। अनि म गएको त्यो मण्डलीमा दुईजना सेवक परिवार रहेछ भनौँ न। अनि त्यो मण्डलीमा मैले के देखेँ भने सुँगुरको पाठा पनि त्यतिकै देखेँ। मण्डलीमा खेतीबाली पनि छैन, घर त्यो मण्डलीको वरिपरि बाँ भन्छ क्या, बाँ। बाँ भन्ने थाहा छ तपाईँलाई? बाँ भन्ने चाहिँ एउटा बाँस लगाइन्छ अनि बाँसमाथि चाहिँ मकैको जुत्ता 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 पारेर राखिन्छ। यो मण्डलीका व्यक्तिहरूले ल्याएका दशांश हो भनेर भने कसैले। त्यस्ता त्यस्तै कुराहरू भेटियो। अब अहिले चाहिँ म यो कुरालाई चाहिँ भन्छु म। अनि अर्को भन्छ, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, परमप्रभु भन्नुहुन्छ। अब दिने बेलामा नदिने होइन, हामीले त्यो ठाउँमा थुपार्न नसक्ने, कसै व्यक्तिलाई होइन तर परमेश्वर दिने कुरा त्यहाँ भन्नुभएको छ प्रश्न रूपमा, मलाई जाँचेर हेर म आशिष वर्षाउँछु वा वर्षाउँदिन। कति प्रश्न, कसैले कुरा घुमाउन आवश्यकै छैन क्या, यहाँ थप कुरा गर्न आवश्यक छैन। आज हामीले तपाईँहरूलाई यो सही कुरा बताउन सक्यो भने हाम्रो मण्डलीले उन्नतिका पाइलाहरू धेरै अगाडि चाल्नेछ। अर्को कुरा भेटी दशांश यति भयो, यति बुझ्नुभयो पर्याप्त काफी है, यहाँभन्दा धेरै बुझ्न आवश्यक छैन। अर्को कुरा भेटी। भेटी चाहिँ कुनै पनि आम्दानीको हिस्सा होइन, म यति प्रतिशत दिन्छु भन्ने कुरा होइन। तपाईँले यसमा 20% दिनुहोस् कि 100% दिनुहोस् कि डल्लै दिनुहोस् कि अलिकति दिनुहोस् कि, त्यो तपाईँमा डिपेन्ड हुने कुरा हो। भेटी दशांशभन्दा अलिक फरक हो। तर म तपाईँहरूलाई भन्न चाहन्छु यस समय भेटी दशांश दिँदा प्रभुले त्यत्रो साह्रो कुनै ठाउँमा प्रश्नहरू गर्नु भएन। बाइबलमा हामी बाइबल अध्ययन गर्नेलाई त्यो कुरा हामी राम्रै जान्दछौँ। तर भेटीको विषयमा उहाँले धेरै प्रश्न गर्नुभयो। यहाँ कसले धेरै भेटी चढाएको छ भनेर भन्नुभयो। एकजना श्रीमान नहुने दिदी हुनुहुन्थ्यो, उहाँले भएभरको कमाइको सबै कुरा चाहिँ भेटीमा हाल्नुभएको थियो। अनि सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा छ। एउटा दिदीको श्रीमान थिएन, जसलाई चाहिँ बाइबलमा विधवा भनेछ। उहाँसँग केही पनि कुरा थिएन, तर एउटा सानो पैसा थियो, उसको कमाइ सारा कुरा सर्वस्वै त्यही पैसा थियो। भरे बेलुकाको लन्च भने पनि त्यही, खाने भने पनि त्यही, भोलि बिउ छर्ने धान भने पनि त्यही, बाटोको यात्रा भने पनि त्यही थियो। तर उसले के गर्यो? हालिदिए। अनि प्रभुले सोध्नुभयो चेलाहरूलाई, के भन्नुभयो थाहा छ? यहाँ सबैभन्दा धेरै कसले चढायो भेटी थाहा छ तिमीहरूलाई? चेलाहरू एक आपसमा कुरा गर्न थाले। त्यहाँ भेटी त्यो सानो सिक्काभन्दा धेरै चढाउने व्यक्तिहरू चाहिँ धेरै नै थिए। त्यो वाक्यांश बुझ्दाखेरि होइन, हो कि होइन विकासजी? त्यहाँ के थिए? धेरै नै थिए ती व्यक्तिहरू। यसो विचार गरे, होइन हौ, यो ठुलो कान्छाको आमाले चाहिँ चढायो क्या थियो, होइन? अलिकति अङ्ग्रेजी नामै भन्नु न, म्याक्सले चढायो होइन? हामी अलिक अङ्ग्रेजी नाम पनि मनपर्छ। फेरि यो अर्को प्रसङ्गमा लानु खोजे होइन। हुन त अब फेरि इसाई भएपछि अहिले फेरि नामहरू फेर्ने सुरु सुरुमा निकै ट्रेन्ड बस्यो है। एउटा विश्वास गरेको त उसले नाम डेभिड राखिहाल्नुपर्ने भएको थियो एकचोटि। त्यस्तो होइन, त्यो आवश्यक त्यस्तो आवश्यक छैन, तर हृदय चाहिँ परिवर्तन हुन आवश्यक छ। अहिले हाम्रो नेपालको स्कुलहरू पनि सायद बालेनले त्यही भएर अलिकति एक्सन लिएको होला, नेपाली नामहरू पर्छ भनेर होइन। लाली गुराँस स्कुल यो नेचुरल छ नि नेपाली होइन, यसलाई अङ्ग्रेजीमा भन्दाखेरि प्रोनाउन्सिएसन गर्दा नि अलिक गाह्रो गाह्रो हुन्छ है। दोभाने स्कुल लेख्थ्यो होला, डाँडाघरे स्कुल लेख्थ्यो होला, डाँडा पारीको स्कुल, तर के छ स्कुलको नाम? James school, Rona school, Saint Xavier's school, यस्ता नामहरू छन्। यस्तो पछाडि चाहिँ भन्नु खोजे होइन। जे होस्, हामीले चढाउँदाखेरि भेटी सायद त्यो झुन्डमा होइन, झुन्डमा चाहिँ विभिन्न व्यक्तिहरू थिए होला। अलिकति प्रसङ्ग चेन्ज भयो, तपाईँहरूको दिमाग उता डाइभर्ट नहोस्, यतै आओस्। फेरि अरूले चढायो भनेर चेलाहरूले भन्दै थिए, तर प्रभुले भन्नुभयो होइन, उहाँ दिदीले धेरै चढाउनु भयो, दिदीले धेरै चढाउनु भयो। अनि दिदीको त एउटा सिक्का त छ नि, तर प्रभुले भन्नुभयो उसले जिन्दगी भरका भएभरका कमाइ भने पनि, जग्गा भने, जमिन भने उसको त्यति नै थियो, र के गरे? त्यति नै चढायो। यसैले गर्दा परमेश्वरको वचनमा हामी अघि पनि मैले भनेको छु, दाहिने हातले दिएको कुरा देब्रे हातले के गरोस्, थाहा नपाओस्, र देब्रे हातले दिँदैछ भने दाहिने हातलाई जानकारी नहोस्। मेरो परिवारमा पनि प्रायः दिने विषयमा चाहिँ अलिकति होडबाडी चल्छ। उसले दिइसकेको हुन्छ, म पनि दिन्छु, कहिलेकाहीँ डबल पर्दो रहेछ, त्यो हामी दिने गर्छौँ, होडबाजी चल्छ। यो प्रभुले दिनुभएको एउटा असल कुरा हो। अनि
आमेन। हालेलुया।
भेटी भनिहाले कुनै आम्दानीको कुनै अंश होइन, दशांश 15 अंश त्यस्तो कुनै पनि कुरा होइन। तर के गर्नु, यो चाहिँ आफ्नो हृदयबाट इच्छा मनबाट उठेको स्वैच्छिक कुरा प्रभुलाई अर्पण गरिने सम्पत्तिलाई हृदय भेटी भनिन्छ। आमेन। भेटी मात्र होइन, त्यहाँ एउटा शब्द जोडिएको छ, हृदय भेटी। के अरे भन्नुहोस् त? हृदय भनेको कहाँ हुन्छ? टाउकोमा है। कहाँ हुन्छ? खुट्टामा हो? होइन, भित्रबाट, मनबाट। मनबाट भन्नुहोस् त, मनबाट दिएको भेटी। जब हामी मनबाट दिन्छौँ नि, इच्छाले दिन्छौँ नि, त्यहाँ फेरि आउने प्रतिफलको हामी आशा गर्दैनौँ। मेरो एक ठाउँमा यस्तो घटना घट्यो, मन पर्दा चाहिँ उहाँको त्यो के अरे मेकअपको सामान पनि सबै दिइहाल्दो रहेछ, लुगाहरू पनि पट्टपट्ट दिइहाल्दो रहेछ। जब मन परेन केटीहरूको त सब खोसेर घरभरि बिचरा लुगा रहेन रहेछ होइन, मन पर्यो दियो लगाएँ भन्ने चाहिँ कोरीबाटी अलिकति के कुरामा रिस उठायो खोस खास पारेर घरमै। अनि त्यो केटीहरू होइन तैँले त त्यो लुगा लगाउँदै थिइस् कहाँ हो, खोसेर लगिदिइहाल्यो नि। नो, बुझ्दै हुनुहुन्छ? यो चाहिँ भनेको भेटी भनेको चाहिँ बिना शर्त, बिना स्वार्थ, कसैलाई पनि वास्ता नगरी हृदयबाट मनबाट उठाएर चाहिँ परमेश्वरलाई दिने, अर्पण गरिने तपाईँलाई मनपर्ने तपाईँको बहुमूल्य सम्पत्ति हो। आमेन, आमेन। यसैले गर्दा भेटी तपाईँले मन परेको चिज, मन परेको हृदय के अरे मान्छेलाई दिँदै हुनुहुन्छ, तपाईँको हृदयबाट उठेको छ भने भारू पैसा नदिनु होला। डलर पनि नेपालमा चल्दैन, डलर पनि नदिनु होला। सिक्का पनि चल्नु छँदैछ, फाटेको पनि नदिनु होला। मसँग एउटा विश्वासी हुनुहुन्छ, मासु पसलमा जोडिनुहुन्छ कहिलेकाहीँ, अनि उहाँको 3वटा हजार रहेछ, अलिक पुरानो पुरानो रहेछ। भाइ मलाई यो साठी दिनुहोस् न, नयाँ नयाँ। किन दिदी? दशांश हाल्ने हो। कसरी थाहा पाउनुभयो? हामी कसरी थाहा पाउनुभयो? गिफ्ट, पहिला पहिला गिफ्ट, यो न्यु इयरमा गिफ्ट दिने चलन थियो, पोस्टकार्ड हुन्थ्यो, राजेश हमालको फोटो भएको मान्छेहरूले दिन्थे। अब त्यो पुस्ताका तपाईँहरू अलिक पछाडिको चाहिँ हुनुहुन्न, हाम्रो पुस्ताको मान्छेहरूले धेरै दिए। यो मैले पनि पाएको थिएँ गिफ्ट सबैभन्दा राम्रो। अझै अर्को थियो अटो भन्ने कुरा, त्यहाँ सबैभन्दा उसले कुन चाहिँ पोजमा खिचेको छ राम्रो फोटो त्यहाँ लगेर पेस्ट गर्ने, अनि के गर्ने, त्यहाँ मनभरि खुलेका कुराहरू लेख्ने। प्रभुको वचनले पनि भन्छ, दियो तर निस्वार्थ दियो। यो खण्ड हेर्ने भने मत्ती 12 अध्यायको 41 देखि 43 सम्म खण्ड हेऱ्यो भने हामी यो कुरा पाउँछौँ है। करकापमा पनि होइन, फेरि कसैले करकापमा देखिदियो भनेर त्यो भेटी हुँदैन, मनबाट उठेको हुनु पर्यो है। मैले अघि भने हृदयबाट उठेको भेटी। अब प्रस्थान 35:5 भन्छ, आफ्ना बीचमा परमप्रभुको निम्ति भेटी ल्याऊ, राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याऊ, सुन चाँदी काँसा भन्छ। अनि अर्को व्यवस्था 16:17 भन्छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएका आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। आमेन। यो चाहिँ के हो? भेटी तपाईँको बिना करका तपाईँले परमेश्वरलाई दिने कुरा हो। र भेटी चाहिँ गुप्तमा हुन्छ, अघि नै भनिसकेँ। केमा हुन्छ अरे? गुप्तमा, कसैलाई देखाइरहने आवश्यकै छैन। कसैले के गर्छ, हजारको नोट आयो भने चाहिँ सर्लक्क गरेर दिनु परेछ कुनै मजाले सबैले देख्छ देखेछ देखे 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 फुल। अब 2 रुपियाँ चाहिँ दिँदैछ, उसले 5 रुपियाँ चाहिँ यस्तो गरेर कुच्चाएर होइन, नकुचाइदिनुहोस्, प्रभुलाई दिएको कुरा फेरि चलोस् न, होइन? त्यो त राज्य विस्तारको लागि, उहाँको कामको लागि हो। तपाईँले हृदयबाट उठेको कुरा दिँदै हुनुहुन्छ, हृदयबाट उठेको कुरा दिँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि परमप्रभु भन्नुहुन्छ, राजी खुसी साथ दिन चाहनेले सुन चाँदी काँसा अथवा आफ्नो कमाइबाट परमप्रभुलाई भेटी चढाओस्। अब अर्को कुरा अगौटे फल। अगौटे फल भनेको नयाँहरूलाई प्रायः थोरै थाहा होला, पुरानोहरूलाई सबैलाई थाहा छ। अगौटे फल भनेको चाहिँ कुनै पनि उत्पादनको सबैभन्दा अगाडि आएको हिस्सा, त्यो पनि परमेश्वरले भन्नुभएको छ, त्यहाँ चाहिँ दाबी नै गर्नुभएको छ है, सबैभन्दा राम्रो। हाम्रो अभिषेक भाइ कता जानुभयो? बोसे भनेर पढ्दै हुनुहुन्छ अस्ति कहाँ एबिसिडी ठाउँमा। अभिषेक भाइ छैन? खै त कता गयो? हाम्रो कोही टिम त देख्दिनँ त्यहाँ। बोसे भन्दै पढ्दै हुनुहुन्थ्यो होइन अस्ति?
हो। बोसे भनेको चाहिँ मोटो भनेको क्या, मोटो भनेको। अगौटे फल भनेको सबैभन्दा अगाडि उत्पादन भएका चिजको सबैभन्दा उत्कृष्ट चिज परमप्रभुको भवनमा ल्याएर प्रार्थना गर्नु हो। अगौटे फलले परमप्रभुलाई आदर गर्नु हो। ढिँडी खुर्सानी ठुलो फल्यो भने पहिला पहिला आफू चराप्पै खाने होइन, अझै मगमग बास्ना पनि आउँछ होइन, त्यो के अरे अख परेको त मन परेको। एक ठाउँमा एउटा घटना घटेछ, प्रभुको जन रहेछ, आमा बुवा छोराभरि प्रभुको जन रहेन रहेछ। घरमा के हो फल्यो? काँक्रो फल्यो। काँक्रो आमाले कहाँ लानु खोजे? अगौटे फल लान खोजे। बुहारीले के गर्न लाग्यो? यो चाहिँ काँक्रा चाहिँ बिउ राखेको हो। यो यथार्थ घटना है। त्यो कारणले गर्दाखेरि आमाले जबरजस्ती लानुभएछ, जबरजस्ती लानुभएछ। त्यस पछाडि ठुलो झगडा भयो। प्रभुको वेदीमा त पुग्यो त्यो, तर के भयो? झगडा भयो। त्यो झगडा पनि गर्नु हुँदैन है प्रियहरू। आमेन। झगडा गर्नु हुँदैन है। आमेन।
आमेन।
यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने जान्नुपर्ने कुरा के भने कैन र हाबिल भन्ने दुईवटा पात्र छ अनि यो उत्पत्तिको पहिलो सन्तान हो। यो उत्पत्तिमा के अरे आमा र बाबाको सहवासबाट जन्मिएको छोराहरू हो दुईटा। यो चाहिँ सायद सबैभन्दा पहिला जन्मेको हो। अरू उसको आदम र इभलाई त परमेश्वरले बनाउनु भयो, तर आदम र इभको गर्भबाट जन्मेको छोरा चाहिँ कैन र हाबिल थिए। एकजना खेतीपातीमा लाग्ने भए, अर्कोजना कता गए? वस्तुभाउ चराउन भयो, त्यही छ होइन। अनि एकजनाले असल तरिकाको के ल्याए? परमप्रभुलाई पहिलो अगौटी फल ल्याएर आदर गरे। अर्कोले ल्याएनन्। एउटाले आशिष पाएको छ, दिनु त अर्कोले पनि दिए, तर अर्कोले आशिष पाएन। हेर्नुहोस्, उत्पत्तिको पुस्तकमा गएर पल्टा हेर्नुहोस्, त्यहाँ के पाउनुहुन्छ। प्रियहरू, यसको मतलब के हो भने अगौटे फल लाँदाखेरि तपाईँले सबैभन्दा उत्कृष्ट, तपाईँलाई मन पर्दै गरेको कुरा परमप्रभुको भवनमा लानुहोस् भनेको। आमेन। तपाईँले अलिकति कन्जुस्याइ गरेर लानुभयो भने सायद उत्पत्तिमा जस्तो आशिषको साटो के आउँछ? उल्टा श्राप आउन सक्छ। अनि यसैले गर्दा प्रष्ट रूपमा भनेको कुरा हो, अगौटे फल लाँदा तपाईँले सबैभन्दा उत्कृष्ट, दामी, मन परेको वा वा नै होस् न, आमा कत्रो है तपाईँले रोप्नु भएको भनेर यहाँ हाम्रो सञ्जय भाइले कुरा गर्नुहोस् न है, कत्रो हो यो त, बा उसले त्यसै भन्छ यहाँ। अगौटे फल भनेको त्यस्तो कुरा हो। तपाईँको फ्याक्ट्री छ भने फ्याक्ट्रीबाट नि सुरुमा उत्पादन भएको कुराहरू प्रभुलाई दियोस्। हाम्रो ज्वाइँले दिँदै हुनुहुन्थ्यो, कता जानुभयो उहाँले दिँदै हुनुहुन्थ्यो। शनिबारको चाहिँ फर्स्ट के कसो हुन्थ्यो, फर्स्ट बिक्री भएको कुरा चाहिँ म प्रभुलाई दिन्छु, दिन सक्छु वा सक्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो कुरा त कहाँ पुगेको थाहा भएन, तर के हो, शनिबारको दिन दिने निर्णय गर्दै हुनुहुन्थ्यो। तर त्यो शनिबार होइन, हामीले कुनै पनि यो सिजनेबल बालीहरू कुनै पनि कुराहरू थलानी गर्दै गर्दा अथवा कुखुराहरूले फुल पार्दै गयो, सुँगुरहरू ब्याउँदै गयो भने चाहिँ प्रभुलाई दिनुपर्छ। सुन्तलाहरू फल्दै गयो भने प्रभुलाई दिनुपर्छ। आमेन। यो चाहिँ प्रभुको हो। कसको अरे? प्रभुको हो। हो भन्नुहोस् न, हो, प्रभुको हो। अगौटे फल त्यो पनि सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट। वा वा के अरे वा वा कुरा चाहिँ कसको हो? प्रभुको हो। आमेन। अब हेर्नुहोस्, हितोपदेश 3 अध्यायको 9 पदले भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर। यस्तो गर्दा चाहिँ परम प्रभुको के हुने रहेछ? रेस्पेक्ट हुने रहेछ, आदर हुने रहेछ। अनि यसैले गर्दा यहाँ भन्छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष सर यो कता हो? यो त होइन होला, यो होइन। यो चाहिँ हामीले हितोपदेश 3 अध्यायको 9 पद होइन, हितोपदेश 3 अध्यायको 9 पद भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर भन्छ है। भेटिएन। अब हामी यो पनि भयो मुठीदान भन्नुहोस् त, मुठीदान। मुठीदान भन्ने थाहा छ तपाईँहरूलाई? अहिले हाम्रो यो के अरे नेपालको विभिन्न स्कुलहरूमा मुठीदान आउँछ क्या, विभिन्न ठाउँबाट डोनरहरूले दिन्छ। किनभने त्यहाँ चाहिँ बच्चाहरूले कतिपय ठाउँमा चाहिँ स्कुल जाँदाखेरि खाजा खाने पैसाको केही हिस्सा कटौती गरेर नेपालमा यस्ता कामहरू धेरै आइएनजिओ एनजिओहरूले गरिरहेको छ, हो कि होइन निलम चाहिँ? यस्तो खालको काम बाढी पहिरोमा परेकाहरूलाई यस्तो लिएर आउँछ, मैले पनि धेरै सुनेको छु यो कुरा। मुठीदान, तपाईँले खाने अन्नको केही भाग बाहिर खेर जानुभन्दा परमेश्वरलाई आदर गर्ने गरौँ। यहाँ भन्छ आफ्नो खाने बेलामा यसरी मुठीले ट्याक्कसँगले छुट्याएर परमप्रभु, यहाँ मुठीदान आउँछ नि कहिलेकाहीँ है। अब परमेश्वरलाई दिने गर्नुपर्छ। त्यो चाहिँ प्रभुका जनहरूले खान्छन्, प्रार्थना गर्छन्, प्रभुको के अरे वचनहरू प्रचार गर्छन्, ठाउँ ठाउँमा अप्ठ्यारोमा परेकाहरूलाई उठाउँछन्। तपाईँहरूलाई याद छ प्रभुका जनहरू न त लुगा च्यातिन्छ, न त कपडा के अरे कहिलेकाहीँ भुलिएर गएको देखिन्छ। अनि आफ्नो प्रभुका जनहरूलाई चाहिँ यस्ता कुराहरूले सुसज्जित गर्नुपर्छ भन्छ। त्यस्तै जब तपाईँले मण्डलीलाई सुसज्जित गर्नुहुन्छ, तपाईँले मण्डलीलाई हुर्काउन चाहनुहुन्छ भने आफ्नो मण्डलीमा भएका जो जति व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ परमेश्वरको राज्यमा फुल टाइम सेवाकाई गरिरहेको हुन्छ, तपाईँसँग उठेका, तपाईँलाई यसपालि 5वटा सर्ट किन्नुभयो वर्षमा, एउटा सर्ट चाहिँ हाम्रो राजकुमार दाईलाई भनेर, अथवा यहाँ प्रभुसँग एकदमै प्रभुको वचन लिएर घर घरमा जानुभएको हुन्छ। थाहा छ राति 12 बजे पनि भन्न पाइँदैन, स्विच अफ गरेर बस्नु मिल्दैन, झरी बादल केही पनि भन्न पाइँदैन। कसैको बर्थडे आयो भने सबैभन्दा ठुलो गिफ्ट चाहिँ त्यो अगुवाले लगेको कति पैसा दिँदो रहेछ भनेर सबैले त्यहाँ हेरिरहेको हुन्छ। याद गर्नुपर्छ, विचार गर्नुपर्छ, हामीले उठाउनुपर्छ यस बेलामा चाहिँ हामीले प्रभुका जनहरूलाई, किनभने हामीले उठाउने हो, हामीले नै खुट्टा टेकिदिएनौँ भने अरू उठाउन सक्दैनौँ। ह्याप्पी बर्थडे टु you भन्छ है, अनि त्यस पछाडि फल्नाले चाहिँ के कुरा दिँदो रहेछ भनेर कुरा चाहिँ हुँदैन नि, त्यहाँ फेरि कुरा चाहिँ हुँदैन भन्नुहोस् त, तर कति दिँदो रहेछ। कुनै पनि प्रोग्राम भयो भने अगुवाले कति दिन्छ भनेर पहिला हेर्छ क्या, अरू चुप्प लाएर बस्छ, बरु त्यो ढुङ्गा बोल्ला बोल्दैन, चुप्प लाएर। अनि एउटा बोल्छ अगुवाले चाहिँ कति दिँदो रहेछ है बहिनी। अनि कुनै बर्थडे आउँछ, कुनैको विवाह हुन्छ, के दिने हो अगुवाले के दिन्छ हेरौँ न। प्रियहरू, मुठीदान भनेको के भने हामीले खाने चामल दिनु यो रासन पानी भयो, तर तपाईँको हृदयबाट कसैलाई थोकहरू उठेको दिनु पनि हो। किनभने हामीले परमेश्वरको वचन हेऱ्यौँ भने हामी त्यो कुरा पाउँछौँ। देऊ त तिमीलाई दिइनेछ। लुका 6 अध्यायको 38 पद, खाँदी खाँदी जुन नापले तिमी दिन्छौ त्यही नापले तिम्रो पल्टोमा, पल्टो भनेको के हो? तपाईँको कब्जामा। महिमा राईको पल्टोमा मैले हात लाउनु मिल्छ? मिल्दैन, किनभने उसको अधिकार छ, यो मेरो रोजी हो। मेरो पर्समा कसैले हात लाउँछन्? लाउँदैन, किनभने यो मेरो वालेट हो, यहाँ के छ? पैसा छ। यो मलाई निकाल्न मन लाग्यो भने म निकालेर दिन सक्छु क्या, यो कब्जामा। परमेश्वरको वचनले पनि यही भन्छ, जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउने छौ भनेर भन्छ। अनि यहाँ अझै अर्को अलि अगाडिको पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन् भन्छ। पोल्टा भनेको तपाईँको अधिकारमा भनेको के अरे? तपाईँको अधिकारभित्र चाहिँ राखिदिन्छु भन्नु भनेको। अनि यस कारणले गर्दा त्यो गर्न आवश्यक छ। आमेन। बुझ्दै हुनुहुन्छ? आमेन। हालेलुया। नदिने हो, दिने। कसलाई र कहाँ दिने? अघि मैले अलिकति भनेको छु। वचन अनुसार हामीले कसलाई दिने? प्रभुलाई दिने, प्रभुको नाममै दिने। र त्यो दिने ठाउँ चाहिँ मण्डली नै हो। अब हेर्नुहोस्, मलाकीको पुस्तक फेरि 3 अध्यायको 10 पद, मेरो ढुकुटीमा ल्याऊ भनेको छ। कहाँ ल्याऊ भनेको छ अरे? मेरो ढुकुटीमा, उहाँको भवनमा ल्याऊ भनेको छ। अनि यसलाई म थप व्याख्या गर्दिनँ, अघि पनि मैले गरिसकेको छु। किन दिने त? अब यत्रो बेरसम्म दियो दियो होइन, किन दिने? किन दिने भने फर्स्टमा सुरक्षा, सेफ्टी, सुरक्षाको लागि दिने। भन्नुहोस् त, सुरक्षाको लागि दिने। जब हामी परमेश्वरलाई दिन्छौँ त्यसपछि हाम्रो उत्पादन क्षेत्रमा सुरक्षा हुन्छ। बाइबलमा भनेको छ, परमेश्वरलाई त्यो तिमीहरूको अन्न के अरे अन्नबाली स्वाहा पार्ने म सलह के गर्नेछु? नाश पार्नेछु। छ कि छैन? यस कारण यहाँ हेर्नुहोस्, मलाकी 3 अध्यायको 11 पदमा भन्छ, तिमीहरूका अन्नबालीहरू स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरूका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। किन दिने अरे? सुरक्षाको लागि। भन्नुहोस् त, जब तपाईँ परमेश्वरलाई दिनुहुन्छ तपाईँ घटेर जाने भन्ने कुरा सोच्दै नसोच्नुहोस्। तपाईँको सम्पत्तिमा, तपाईँको अन्नबालीमा, तपाईँको व्यापारमा सुरक्षा आउन थाल्दछ। त्यो सुरक्षा चाहिँ परमेश्वरको वचनले यसरी भन्दछ। यहाँ भन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन।
सबैभन्दा शक्तिमान परमप्रभु के गर्नुहुन्छ भन्नुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया।
किन दिने रहेछ?
सुरक्षा।
किन दिने रहेछ? खै त भन्नुभयो, सुरक्षा चाहिएको छैन?
सुरक्षा।
तपाईँले राख्नुभएको सम्पत्तिहरू त्यतै कुहिएर जाओस् जस्तो लाग्छ? त्यतिकै हराओस् जस्तो लाग्छ?
लाग्दैन।
लाग्दैन। लाग्छ भने लाग्नेले हात उठाउनुहोस् त। लाग्दैन, लाग्दैन, लाग्दैन भन्नुहोस् न। अलि डरो कराउनुहोस् त। के रहेछ? के को लागि रहेछ?
सुरक्षाको लागि रहेछ।
के को लागि?
सुरक्षाको लागि।
आमेन। तपाईँले जब परमेश्वरलाई दशांश दिन थाल्नुहुन्छ तपाईँको भण्डारणमा सुरक्षा हुन्छ। आमेन। हुन्छ। स्वाहा पार्ने, नाश पार्ने चिजहरू आयो, जोगियो जोगियो, तर तपाईँ त्यहाँ लोभ गर्नुहुन्छ नि, सेक्युरिटी कट। के अरे? Security cut. अब अर्को के को निम्ति दिने भन्दाखेरि परमेश्वरको महिमाको निम्ति पनि हामीले दिनुपर्छ। भन्नुहोस् त, के को निम्ति दिनु अरे? परमेश्वरको महिमाको निम्ति दिने। दिने मान्छेले मात्र परमेश्वरलाई महिमा गर्न सक्छ। मुखले चाहिँ अँ हो, okay, thank you, nice to meet you भन्ने, दिने बेला चाहिँ ल है ल है साथी हो, को को बोले, म अहिले नाइस टु मिट you बोलेँ भनेर बोल्ने होइन। ल ल कति छ मेरो तर्फबाट, ल 200 रुपियाँ भनेर बोल्नु पर्यो। अनि यसैले गर्दा हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 9 अध्यायको 13 पद यहाँ भन्छ, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिमीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुन्छ। लास्टमा भन्नुहोस् त, परमेश्वरको महिमा हुन्छ। केले? हामीले दिएको थोकहरूले, हामीले दिएका चिजहरूले।
परमेश्वरको महिमा हुन्छ। दिनु पर्यो नि त, महिमा हुन्छ भने। बुझ्दै हुनुहुन्छ? तपाईँलाई दिनुपर्छ भन्दा अलिक अप्ठ्यारो लाग्यो होला, भोलिदेखि माग्न आएको गर्छु है। अर्को, गरिब बन्नु मन लाग्छ कि तपाईँलाई धनी बन्नु मन लाग्छ भन्नुहोस् त? कसैलाई केही बन्नु मन लाग्दैन क्या? साइड अप नगर्नुहोस् है, साइड अप नगर्नुहोस् है। आज चाहिँ ध्यान आकर्षण यता गर्नुहोस् त। ल सबैले मलाई हेर्नुहोस् त, मेरो मुख कस्तो रहेछ, यता हेर्नुहोस् है। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू धनी बन्न चाहनुहुन्छ कि गरिब बन्न चाहनुहुन्छ? धेरै धनी छैन कि धनी भयो नि त, धनी बन्न चाहन्छु भन्नु पऱ्यो नि त। त्यत्रो माथि जानु मन लागेकै छैन त, अब कहाँ प्रभुले धनी बन्न मन लागेको छ हो? भन्नुहोस् त, तपाईँलाई धनी बन्न मन लागेको छ कि गरिब बन्न मन लागेको छ? अलि यति मात्रै भयो, धनी भन्नुहोस् अलिक दह्रो। तपाईँहरूसँग पावर इनर्जी परमेश्वरले दिनुभएको कुरा छ नि। परमेश्वरले तपाईँलाई उचाल्न पो चाहनुहुन्छ, तपाईँलाई तल गाड्न चाहनुभएको हो र? होइन। खाल्डो जस्तो जति तास्यो त्यति ठुलो भङ पार्न खोज्नु भएको होइन। तर परमेश्वरले तपाईँको जीवनमा चाहिँ बढाउन चाहँदै हुनुहुन्छ, जोड्न चाहँदै हुनुहुन्छ, उठाउन चाहँदै हुनुहुन्छ। यो एकदमै बिब्लिकल कुरा छ। तपाईँहरू पत्याउनुहोस् या नपत्याउनुहोस्, तर यो वचनले तपाईँको जीवनमा भोलिको दिनमा धोका भयो भने ओहो मैले के गर्दै थिएँ, परमेश्वरको वचन मैले सुनेको थिएँ कि थिएन भनेर तपाईँले पाउनुहुन्छ। अनि तपाईँ धनी बन्न चाहनुहुन्छ भने परमेश्वरलाई दिनुहोस् है। दोस्रो कोरिन्थी 9 अध्यायको 11 पदले भन्छ, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। उद्धारताका कारणले गर्दा तपाईँले दिएका कुराले गर्दाखेरि तिमी चाहिँ अब गरिबबाट अपग्रेड भएर धनी भएका छौ। यो लरतरका कुराहरू होइन प्रियहरू। तपाईँहरू धनी बन्न चाहनुभयो भने त छैन, धनी नै बन्नुहोस्। म तपाईँहरूलाई एकदमै साहसका साथ उत्साह दिइरहेको छु, भनिरहेको छु, तपाईँहरू धनी बन्नुहोस्, धनी बन्ने चाहना गर्नुहोस्, इच्छा गर्नुहोस्, आफ्नो मनमा त्यो उत्कट इच्छा राख्नुहोस् जुन उद्धारले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। प्रभु, आहा, यस्तो राम्रो काम, यस्तो राम्रो घर, यस्तो राम्रो प्रभुलाई दिने, यो हो नि त पारा दिनु पर्यो नि त। खोइ त तपाईँको पारा तरिकै चाहिँ धनी बन्नु छ, धनी। अब त्यो घर पनि अब खतमै भइगएको, हिँड्ने बाटो लाखा लुरु भइरहेको आयो भने छैन, छैन है प्रिय। तपाईँहरूले याद गर्नुहोस्, प्रभुसँग भन्नुहोस् यो विषयमा। तपाईँले घरमा गएर पनि के गर्नुहोस्, विचार गर्नुहोस्, प्रभुलाई दिनुहोस् र तपाईँ धनी बन्न चाहनुहुन्छ भने। अब म अन्तिम अन्तिममा नै आइपुगेँ। कस्तो दिने त? अघि भनेको छु, कस्तो दिने? सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट दिने है। अघि भनिसकेको छु मैले, कस्तो दिने अरे? सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट, एकदम बेसी कुरा तर दिनु चाहिँ आवश्यक छ। उत्पत्ति 4 अध्यायको 3 र 3देखि 5 पदसम्म भन्छ है। यहाँ कैन र हाबिलको कथा छ, नपढौँ, अघि नै भनिसकेको होइन। कैन र हाबिलको कथा छ। यहाँ के भन्छ, केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाहरूको बगालबाट पहिलो ब्याएका पाठाहरूका गोसे भाग ल्याए। अभिषेक भाइको सम्झना छ, गोसे भन्ने बित्तिकै ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। तपाईँले नराम्रो दिँदै हुनुहुन्छ भने तपाईँको मुख अब कालो हुन्छ है। यहाँ वचनले त्यही भन्दैछ। ल अब कति दिने? अघि सुरुमै भनेको छु, कति दिने? हामीले परमप्रभुलाई दशांशको भाग जति छ त्यति दिने, बाटो हुने होइन। किनभने धेरै जान्ने बाटो भएर धेरै दिनु पनि आवश्यक छैन, थोरै दिनु पनि आवश्यक छैन है। र अर्को कुरा, यहाँ हननियाको कथा छ, प्रेरित 5 अध्यायको 1 देखि 11 पदसम्म। यो लामो छ, घरमा गएर तपाईँले के गर्नुहोस्, अध्ययन गर्नुहोस्। 8:20 जाँदैछ जाँदा। अब म भन्दैछु, जुन चिजबाट परमेश्वरलाई दिनुपर्ने कुरा थियो, यहाँ कहीँ के अरे यो हननियाको परिवारमा होइन चुकेको छ। त्यहाँ मान्छे ठाउँको ठाउँ के भएको छ, के भएको छ कसैले भन्न सक्छ? मरेको छ। त्यही पैसाबाट किनेर एउटा खेत पनि किनेको छ, त्यसलाई अहिले पनि रगतको खेत होइन समथिङ यस्तै के भन्छ होला छ। प्रियहरू, हामीले धेरै बाटो हुनु नै आवश्यक छैन र परमेश्वरलाई सही तरिकाले दिन पर्छ है। अब कसरी दिने त भन्दाखेरि उदार चित्तले, भन्नुहोस् त, उदार चित्तले। तपाईँले जब उदार चित्तले दिनुहुन्छ नि परमेश्वरलाई, अनि मात्र तपाईँको के हुन्छ, ग्रहण योग्य हुन्छ क्या त्यो भेटीहरू। तपाईँको मन चाहिँ उता त्यत्रो पारिराख्नु भएको छ, उता चाहिँ हात चाहिँ यस्तो लगाइराख्नु भएको छ, नो, हुँदैन, हुँदै हुँदैन। दिएपछि दियो दियो सक्यो। एउटा उखान थियो, जनकलाई सनक चढेपछि दिन्छ दनक भन्थ्यो, दिएपछि सक्यो दिने। यहाँ दोस्रो कोरिन्थी 2:9 पदले भन्छ, उहाँ अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरको प्रेम पाएको मान्छे के हुन्छ? सम्पन्न हुन्छ। आजको वचन कस्तो लाग्यो? लाग्यो, राम्रो लाग्यो भने जोरदार ताली बजाउनु, लागेन भने चुप्पो लाएर बस्नु। धन्यवाद, धेरै धेरै धन्यवाद। ताली चाहिँ ठुलो बज्यो गाठे लास्टमा। यहाँहरू धेरै धेरै धन्यको पात्र हुनुहुन्छ। परमेश्वरको वचन समय छँदा नै आज दिने विषयमा प्रष्ट रूपमा सुन्नुभएको छ र प्रभुले धेरै धेरै यहाँहरूको जीवनमा आशिष गर्नुभएको होस्।